माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
मैले पढाएर मैले पिटाइ खाएँ, अब तिमीले पढाएर तिमीले पिटाइ खायौ। बच्चा पनि पढ्ने बुढा पनि पढ्ने भएपछि एकचोटि न एकचोटि त यो गाउँ पनि त शिक्षित त भइ नै हाल्छ नि।
हो नि दाइ।
अब भनेर अब छोडेर हिँड्न नि भएन यस्तो बिजोगमा। दाइ भाउजू पनि कहाँ जानुभएछ खै?
बाहिर जानु भयो होला।
तपाईँले एउटा कुरो थाहा पाउनुभयो?
लौ थाहा पाइनँ नि त मैले त।
अनिखेरि मैले पक तँ फेरि मान्छे बिगार्न फेरि हिँडिस्, त मान्छे भान्न हिँडिस् भनेर भनेको र म अगाडिबाट यसो गरेको त मलाई त यस्तो हानेर ढलाइदिएको नि। अनि मैले पनि अनिखेरि हतारपट्ट उठेर यसो खोजेको, ती छेउमै लाठो भेटेँ।
ए अँ
अनि त्यहीँ टाउकोमा दनक दिएको थिएँ, त्यहीँ पक् लगाएर ढलेको थियो, सायद त्यो त मऱ्यो होला।
त्यसलाई गर्न पर्ने त्यस्तै नै हो। हेर भाइ, भाइ
अब के गर्नु त, अब राम्रो मुखले भने मानेन, उल्टो मलाई नै अब धकेलेर मलाई नै झन् अब कता भनेर मलाई नै अब हानेर लडाइदियो।
नमानेपछि त अनि
अनि त्यसलाई छोड्नु भयो, गल्ती त्यही गर्ने,
लडाइँ भएन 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 भएन,
त्यसले मलाई हात हाल्ने। जे भयो नि म भने त मुखियाको मान्छे हो नि त।
हो नि त।
यो आइदिएलाई पैसा बुझाउन भनेर गएको थियो, अब बारीमा आउँछ भनेर हेर्दा हेर्दा बारीमा नि आएन, कहाँ गएछ आज यो? के हो यो यसको चालमाल? कसले कुट्यो कि के भयो तँलाई? हँ?
मलाई मोतेले लाठीले हान्यो नि भा। आइत्या घर गइरहेको थिएँ, अनि बाटो छेक्न आयो, अनि अब मैले अब म हतार थिएँ, अनि मैले यसो हातले धकेलेँ, ऊ लड्यो। ऊ त लड्यो भनेर म अब सुई सुई गएको, पछाडिबाट यस्तो लाठीले हानेर बजाइदिइहाल्यो नि।
चाहिँ हात हालेर चाहिँ नि घाइते बनाउनु हुन्छ त्यसलाई? कहाँ जाला पख, अब त्यसलाई कहाँ जाला पख। अब
त्यस्तो अब खुकुरी नै त्यो कुरो नगरौँ बा, त्यो हतियार लिएर हिँड्ने कुरो चाहिँ गर्नु हुँदैन, हाम्रो गल्ती हुन्छ। अब भोलि केही विचार त गर्नुपर्छ बा।
होइन सके हान्छु म त।
होइन होइन बा, त्यस्तो कुरो नगर्नु न।
अब तेरो आमा अब आउँदैछ, अब गोठातिर यसो घाँस सास हाल्दै हालेर अब गाई दुहुन पर्ने होला। अब यता गर्दै होली, म अब आइपुगेर यसो भात तरकारी गर्दै गर्छु त ल है।
हस् बा, हस् ल।
अब चुप लाएर अब सुतेर बसे नि हुन्छ।
होइन अब दिउँसभरि सुतेको, अब म यसमा अडेस लाएर बस्छु बा।
के गर्नु अब यस्तो,
उहाँ माथि स्वास्थ्य चौकीमा पनि अब खानासाना खाएर औषधि खा भने हा, अब खाना खाएर अनि औषधि खानु पर्ला।
अब के गर्नु, अब खाना साना खाएर औषधि खानु पऱ्यो।
अँ बा अँ, भोक त मलाई कटक्कै लागेको नि बा।
अब एकछिन चुप लाग, म भात तिहुन पकाइहाल्छु नि।
रिङ्गाटो पनि साह्रै लाग्यो नि बा, के भए होला?
अब बिहानभरि कहाँ कहाँ डुल्यो, अब थकै लाग्यो होला पनि।
डुले त होइन, त्यो अब रगत धेरै गएको थियो, त्यो भएर रिङ्गाटो लाग्यो होला बा मलाई त।
के होला होला होला।
अँ बिहानदेखि सुतेको ढाड दुखेको छ बा, म एकछिन यसै बस्छु, आमा पनि कतिखेर आउने होइन। उफ।
यसले मलाई रिस उठायो, अब यसलाई चाहिँ नि अब नसिधै छोड्दिनँ। खुकुरी कहाँ राखेँ मैले? हेरी अब यसलाई साधुराम भन्ने त चिनेकै रहन्छ यसले। अब यसलाई नसिधै छोड्दिनँ।
साधुराम दाइ, तपाईँ कता कता खुकुरी बोकेर कता हिँडे तपाईँ?
मेरो छोरोलाई लाठोले हान्ने, यसलाई नछिनालिकन अब किन छोडौँ यसलाई अब नमारी छोड्दिनँ।
के भयो के भयो के भयो? तपाईँ दिउँसै खुकुरी बोकेर कता हिँड्यो भने के?
त्यसलाई नमारी छोड्दिनँ।
ल के भयो के भयो भने
मेरो छोरोलाई लाठाले हानेछ यसले मत्तेले।
कसले त्यसरी अनि खुकुरी लिएर हिँड्ने त?
अनि के गर्ने त अब?
नजानु भन्दा भन्दै खुकुरी बोकेर हिँडिसकेको छ। के तालो होला यो, के तालो होला यो, के तालो होला यो?
होइन, नचल नचल, चट
नजानु यस्तो गर्नु
यसो
चट चट।
हुन्न भनेपछि त यस्तो खुकुरी बोकेर हिँडेको रहेछ त।
समाज राखेर पो सल्लाह गर्ने त, कहाँ उसले हिर्कायो भन्दामा आफूले नि
ल
अब के
खुकुरी
खोइ खोइ खोइ
गर्नु अब?
बोकेर हिँड्ने हो?
खुकुरी यहाँ दिनु, यहाँ दिनु, यहाँ दिनु, यहाँ दिनु, खुकुरी यहाँ दिनु। आमा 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 आमा, यस्तो लिएर हिँड्नुहुन्छ,
हुँदैन हुँदैन भने जान जानु भाउजू, त्यो खुकुरी घरमा लगेर राख्नु जानु।
छोडिदे छोडिदे, मलाई छोडिदे, छोडिदे भने मलाई छोडिदे,
खुकुरी लिएर हिँड्नु है।
छोड्न छोड।
भयो के दाइ भयो, अहिले तातो रिस नगर्नु,
तेरे
बा आमा कता गएछन् त? बाहिरतिर पो गयो क्या? बा आमा यो
तातो रिस नगर्नु, रिसले आफैलाई चाहिँ उ गर्छ।
तेरे
बाहिरतिर पो हल्ला गर्दा के भयो? बा
छोडिदिएन, छोडिदे मलाई छोडिदे भने
यसरी रिस गरेर हुँदैन के, मुखिया मान्छेहरूसँग यसरी तातो रिस गरेर
बा बा कहाँ गयो भने यसरी? ए त्यो बा पनि
हेर मलाई चाहिँ नि कसरी लाठोले हान्यो नि
हुँदैन।
हो त्यो त हान्यो त हान्यो, धन्न दाइ आउनु भयो रोकेर।
यसलाई चाहिँ नि
हेर्नु त ल के गरे यस्तो?
अब यसलाई अब म छोड्दिनँ
यो मुखिया बाको मान्छेसँग हामीले सिमरी खेलेर सक्छ त बा? यो त अब
होइन, सक्नु नि पऱ्यो। अब के गर्नु त अब?
यो त होइन त, यो त अब दिमाग लाएर काम गर्नुपर्छ नि यस्तो कुरोमा त होइन?
त्यही त, यो त दिमाग लाउनु पऱ्यो नि त। अब तिनीहरूसँग कुस्ती खेल्न गएर हामीले सक्छौँ त मुखिया खलकसँग?
त्यही त भने अनि
म चाहिँ भनेको त मुखिया मान्छे हो नि त।
सक्नु पऱ्यो नि त। त्यसले चाहिँ नि मेरो छोरालाई हात हाल्ने।
अब त्यो मुखियाहरूले चाहिँ जानु यसो गर्नु भने भएर त गएर हात हाल्यो होला नि,
यस्तो हात हाल्न त हुँदैन थियो होला।
ए मुखिया बाले हराएर पठाएको त्यसलाई।
त्यही त होला त नि।
ए ल ल ठिक, ल ठिक छ, ठिक छ।
नत्र त्यसले आएर त्यसरी हात हाल्न सक्थ्यो? आँटै हुँदैन थियो त मुखिया आँट नपाए।
त्यही भने अब ल बा रिस गरेर भएन, अब हामी सल्लाह गरौँला नि त होइन दाइ होइन?
त्यही त हुन्छ।
ल त्यहाँ कता जानु भएको नि?
म बाहिरतिर जान लागेको थिएँ, यहाँ दाइले खुकुरी बोकेर हिँड्नु भएको रहेछ, दौडी दौडी आइरहनु भएको रहेछ।
हजुर हजुर।
अनि के हो कसो हो भनेर अनि म त रोक्न आएको। के गर्ने, दिउँसै खुकुरी बोकेर हिँडेको छ, अनि त्यो केही होला भनेर।
ए ठिकै गर्नुभएछ। ल म अब बालाई सम्झाएर घर लान्छु, हजुर उता काम होला जानु नि त है।
ल ल ल ल ल ल राम्रोसँग सम्झाएर लैजाऊ है।
ल बा बा ल ल ल अब हामी बसेर छलफल गरौँला के बा।
ल म पनि हिँडेँ। ल
ल
ल दाइ है, बिठा जाने है। ल
हस् हस् बाबु हस्। ल साधुराम दाईको कस्तो तातो रिस रहेछ। न त आफ्नो छोरालाई हिर्काइसकेपछि रिस त कसलाई उठ्दैन र, रिस त जसलाई नै उठ्छ, भए पनि रोक्नै नसक्ने कति डेन्जरसँग रिस आयो। म नआइपुगे भए बुढाले विध्वंसै गर्ने रहेछन्। धन्न म आइपुगेछु र मात्रै।
होइन, यसले मलाई किन समातेर ल्यायो? किन समात्यो यसले?
बस बस बा यहाँ बसौँ। तातो रिस गरेर नि हुँदैन नि बा, अब
होइन, तातो रिस होइन कि त्यसले साधुराम भन्ने चिनेर रहन्छ। अब यसलाई चाहिँ नि अब म सिध्याउँछु कि।
त्यस्तो भन्नु हुँदैन क्या बा। त्यसले नचिने न अरूले चिनिहाल्यो नि साधुराम भन्ने को भनेर।
अब चिन्न त चिने होलान्, तर त्यसले चाहिँ राम्रो चिनेर रहन्छ।
होइन बा, यस्तो तातो रिस गरेर भएन। यो कुरो भनेको अब यो त गोप्य रूपमा एकदम दिमाग लाएर गर्नुपर्ने हुन्छ। उनीहरू भनेको मुखियाको चम्चेहरू हुन् तिनीहरू, मुखियाले त अब जे भने पनि हुन्छ। उनीहरूले बोलेपछि कालो हानीलाई त सेतो बनाउने खाले मान्छे उनीहरू। अब हामी जसरी नै हामीलाई नै तले पारेर हामीलाई दोष बनाउँछन्। त्यही भएर कारणले गर्दाखेरि अब बरु अब माथिको माइला बा, मनोज हजुरबा, अनि रामप्रसाद दाई, अनि कचे दाई होइन मिलेर बरु एकपल्ट सल्लाह गरेर के गर्ने कसरी जाने भनेर अनि सल्लाह गरेर अनि मात्रै कुरो गर्नुपर्छ।
अब हामी हजुर तातेर म तातेर मात्रै हुँदैन के, गाउँको पनि साथ सपोर्ट चाहियो नि त।
हो त्यसै गर्नु पर्ला कि त, अब के गर्नु।
त्यही भएर अब के हुन्छ कसलाई गोप्य मिटिङ गर्नु पऱ्यो अनि मात्रै अघि बढ्नु पऱ्यो। उनीहरूको माथि जाइ लाग्नु भनेको त अनि अहिलेमा ढुङ्गा हान्नु जस्तो हो नि,
हो हुन नि हो, हुन चाहिँ तैँले गरेको कुरो ठिक हो।
होइन त? हो, त्यही भएर अनि अब यस्तो तात्नु हुँदैन, अलिक विचार गरेर अगाडि बढ्नुपर्छ। तर छोड्ने चाहिँ छोड्ने होइन, त्यसले धेरैचोटि मलाई यस्तो गरिसक्यो बा।
ल ठिक छ, अब छोड्न त छोड्नु हुँदैन, यसलाई अब छलफल चाहिँ गर्नै पर्छ।
गर्नु पऱ्यो। साधुराम कस्तो र साधुरामको छोरो कस्तो भने त्योबाट चिनाउनु पर्छ, पर्न चाहिँ पर्छ।
हो सिराउनु पर्छ।
त्यही कारणले गर्दाखेरि चाहिँ अब अहिले हामी एकछिन शान्त बनाउँ, एकचोटि हाम्रो पनि बेला आइहाल्छ नि बा।
आइया आउँछ आउँछ। ल म अब भित्र जान्छु, अब तेरो नि टाउको दुखिरहेको होला, म भित्र गएर खाजासाजा बनाउँछु।
हस् बा, हुन्छ बा, हुन्छ हुन्छ हुन्छ।
तेरो आमा नि कता गई के गरी खोइ।
आमा नि कता गइन् कुनि, बाहिरतिर गयो होलान्। घाँस लिन जाउँ होइन, अब टाउकोमा नाउँ लाउनु हुँदैन। के त पाइयो त भित्र।
ए मुखिया बा नमस्कार।
नमस्कार। अहिले कतै गएर हो?
म यसो बारीतिर गएर आएँ मुखिया बा।
ए अहिले दसैँमा पैसा सैसा लिन आएन, वर्षे दसैँ भनेर आएको हो। पोहोर लगेपछि यिन दिएको छैन, त्यो पैसा तिर्नु पर्दैन। त्यो पैसा तिर्न नसकेर चाहिँ दसैँमा नहोला। अब साह्रो पेरो गरिरह्यो भए त चाहिँ यसो काम चल्थ्यो नि त।
मुखिया बा अब यसपालि दसैँ त यसो त्यसो गरेर घरतिरै मनाइयो, यताउता गरेर टार्यो। पोहोर बिरामी भएको बेलामा ल्याए पैसा त हजुरको छोराले उहाँ मान्छे लिनु पठाएर मैले दिएर पठाएँ नि त।
ए छोराले मान्छे पठाएको छ पैसा लिनलाई?
अँ हो नि मुखिया बा, 3-4 जना मान्छे पठाएको थिएँ, को को आएको थिएँ, लिएर गयो नि पैसा।
ए भइगयो त, त्यसो भए छोराले लिएर आयो भइगयो त, म त लगाएको छैन भनेर भनेको ठिकै छ।
अनि त्यो मुखिया बा अलिकति सुन राखेको थियो हजुर कहाँ, त्यो चाहिँ फिर्ता पाउनु भए हुन्थ्यो। म हजुरलाई नै भेट्न तपाईँकै घरतिर आउनु लागेको थिएँ।
ए त्यसो भए अब घरमा आएर चाहिँ सरसफाइ गरेर लिएर गयो भइगयो नि त। अब पैसा तिरिसकेको रहेछ, अब त्यो म सुरु मलाई किन चाहिएर।
हुन्छ नि त मुखिया बा, म भरे भोलितिर यसो मिलाएर घरमै आउँछु नि त।
अहिले ल अहिले म गाउँतिर जानु लाग्यो, अहिले घर जानु पर्दैन, भरे भोलि यसो मिलाएर आउनु, म पठाइदिउँ ल। अहिले म गाउँतिर जानु लाग्यो तलतिर।
ए हस् मुखिया बा, हस् ल, म भरे भोलि यसो मिलाएर आउँछु। हस्।
ल ल।
यो मुखिया बाको छोरो चाहिँ किन यस्तो भएको? बाउ चाहिँ यस्तो दैव छ, सुनसान पनि लिएर जा भन्छन्। यो मुखिया बाको छोराले मात्रै दिनु हैरान दियो मलाई।
बुद्धिस्ट मोती यो यसले चाहिँ नि आइटीले पैसा नतिर्ने गरेको थियो अरे, छोराले चाहिँ नि आएर पैसा उठाएर लिएर गएछन्। यत्रो समय समय चाहिँ नि अब छोरा भनेको अब अलि छोरा रिस उठ्दैन त।
हो नि मुखिया बा।
पैसा लिएर गएछ, आनन्द खुसी अब केटी माइली कान्छी कुन थियो पठाइदियो, आनन्द भयो होइन।
चिसो छ है आज, हिजो आज त चिसो बढेर।
हो नि, आजभोलि त कति चिसो बढेको छ।
अब हात गोडा नि सबै फुट्या भने चिसोले।
हो नि, बिहान त पानी छुनै सक्दैन, कस्तो हात छिराएर।
हो भने।
ए दाइ आउनु भएछ, ल बस्नु बस्नु दाइ।
ए ल बस्नु त। दुखिरह कि अहिले नि?
त्यहाँ छैन अहिले त, टन्किन पनि कम भयो, दुख्न पनि कम भएको छ।
ए सर्नु त हेरौँ।
हजुरले अब बोलाउनु भएको भएर आएको।
ए बिसो भएछ त अहिले त। ड्रेसिङ गरिदिन्छ ल, औषधि बक्सा लिएर आऊ त। पिस भइसक्यो अहिले त, धेरै छैन, अब ड्रेसिङ गरिदिन्छु है।
ए अब त बिसो भइहाल्यो नि। औषधिहरू खाइरहनु भएको?
अँ औषधि खाइरहेको छ, अब एक दुई दिनलाई चाहिँ बाँकी छ।
ए अब खानु पर्दैन, त्यति खाएर सक्नु, अनि अब बिसो हुन्छ।
औषधिहरू खानु है टाइममा।
हुन्छ।
अनि घाउ त राम्रै छ है, चिसो भएर नपाकेको होला, अहिले ठिक छ। अब औषधिहरू धेरै खानु पर्दैन, निको भइसक्यो अब है।
म जाँदा हुन्छ अब?
अब जाँदा हुन्छ, बिस्तारै जानु, ड्रेसिङ गरिदिएको छु।
आज साथी लिएर आउनु भएन त?
आज घरबाटै आएको, त्यही भएर।
बिस्तारै जानु।
म गएँ है त त्यसो।
हस् हस्।
अहिले त त्यस्तो भएछ अलि।
अनि
कस्तो डर लाग्दो थियो।
त्यही भने घाउ पाक्ने हो कि भने तै बिसो भएछ।
चिसो भएर होला।
अनि आज फेरि एक्लै आउनु भएछ, बाटोमा गाह्रो हुने हो कि। यो जाडो महिनामा त कति घाम प्यारो हुने, जति घाममा बस्दा पनि।
अँ भने अघि आउने दाइलाई त मैले कस्तो नराम्रो सोचिरहेको थिएँ, राम्रै मान्छे रहेछ त, गाउँको लागि यति राम्रो काम गर्नु भएको रहेछ है।
हो नि, कति मजाको हुनुहुन्छ, गाउँको लागि त ज्यानै दिनुहुन्छ नि दाइले।
त्यही भने कसले होला त्यस्तो पिटेको है।
अँ भने एक न एक दिन त थाहा भइहाल्छ नि।
राम्रो काम गर्नुहुँदैछ, शिक्षा पढाउनु भयो भने होइन?
हो नि, सबैजनालाई पढ शिक्षा पढाउनु भन्दा गर्दाखेरि त यस्तो भएको हो। यति राम्रो मान्छेलाई त कसैले देखि सहँदैन नि त।
त्यही भने यस्तो गाउँमा राम्रो काम गर्ने मान्छेहरूलाई हामी पनि मिलेर सहयोग गर्नुपर्छ, सुझाव दिनुपर्छ गाउँमा है।
हो नि, अब हामी सबै मिलेर यो गाउँलाई परिवर्तन गर्नेतिर लाग्नुपर्छ। दाइलाई हौसला हामीले अझ बढाउनुपर्छ।
त्यही भने त्यही सोचिरहेको छु मैले नि, शिक्षित पार्नु पर्यो गाउँको मान्छेहरूलाई नि।
अब हामी मिलेर त्यही गर्नुपर्ने।
मोती पनि आएन, यो सफा गर्नुपर्ने। अब यसो जाडो महिना छ, यसो घामसाम ताप्नु पर्ने, अब यसो सफा गर्नु पाए हुन्थ्यो।
मुखिया बा नमस्कार नमस्कार।
ए नमस्कार बा। ए कुरा गर्दै गर्दै आइपुगेछ।
आइपुगेँ नि मुखिया बा म त।
ठिक छ। ए त्यो हँसेलीले यो मोती आइपुगेछ, यो सफा गर्नु पर्यो। अब यो पाहुना पासा आउँछन् होला, अब घाम ताप्ने ठाउँ यहीँ घाम लाग्छ बिहान चाँडै नि।
ए यतै मुखिया बा, यही हो सफा गर्ने?
अँ यही सफा गर्नु पर्यो, अहिले पाहुना पासा आउँछ नि।
ओ नमस्कार मुखिया बा।
नमस्कार बाबु। त्यो आइपुगेपछि के सुन लिन हो?
हजुर मुखिया बा।
ऊ त्यो कन्तुरमा त्यो सुन छ गरे, त्यो आइतेको सुन पठाउनु पर्यो लिएर त।
दर्शन हजुर, दर्शन नेपालमा स्वागत छ। म रियाचन ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।